हजुर, लासो फ्याफुल्ला दर्शन नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाख्रिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा चाहिँ आज पनि हामी नेपालीहरूको मनपर्ने सिरियल कान्छीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला भने लागौँ दर्शकवृन्दहरू आजको विषयवस्तुतिर। आज भने सुरुमै हाम्रो कान्छीजीलाई आमा कान्छीजीले कपडा धुन भनेर आफ्नो बाटोभरि कपडा लिएर आउँदै हुनुहुन्छ भने पछाडिबाट सासु आमाले झट्टेरोले हान्नुहुन्छ र उता आफ्नो बैशाखी उडेर सासु आमाको हातमा पर्नुहुन्छ, यानि कि सम्धिनीको हातमा। अनि कान्छा र आमा भने कान्छीलाई लिन्छु, लिन आउनु, सुत्केरी खुवाउनुको लागि भनेर लिन आउनु भएको रहेछ दर्शकवृन्दहरू। त्यत्तिकैमा उनीहरूले त्यस्तो अवस्था देख्नुहुन्छ अनि को हो यो राक्षसनी भनेर आमाले कराउनुहुन्छ भने हजुरको ज्वाइँको आमा हो आमा भनेर भन्नुहुन्छ। अनि किन यस्तो गरेको यो मान्छेले, छोरी तिमीलाई यो मान्छेले किन यसरी हानेको भनेर पनि अनि प्रश्न गर्नुहुन्छ दर्शकवृन्दहरू। अनि खै आमा मैले नै यस्तो भएको मेरै कारणले हो, म पहिला पहिला नराम्रो थिएँ, गर्थिनँ, असल थिएँ, अहिले मलाई बेसरी रिस उठ्छ यो नानी पेटमा आएकोबाट, त्यही भएर होला भित्रबाट हामी झगडा गरेर निस्केको, अनि बुढी मान्छेलाई रिस उठ्यो होला, खाप्न नसकेर यस्तो गर्नुभएको आमा भनेर भन्नुहुन्छ। अनि त्यहाँबाट कान्छीजीले पनि आफ्नो आमा र सासूको सम्बन्ध राम्रो होस् भनेर मिलाउने कोसिस गर्नुहुन्छ। सागरजीको आमाले भने मिल्नेतिर आउँदै आउँदैन, रिसाएर ढस्स परेर औँला ठाडो ठाडो गरेर ठुलो ठुलो आँखा हेरेर बटारिनी बटारिनी कुरा गरिरहनु भएको हुन्छ। अनि त्यत्तिकैमा सन्तोष भाइ पनि आइपुग्नुहुन्छ अनि सबै कुरा मिलाउने कोसिस गर्नुहुन्छ। सन्तोष भाइ छक्क हुन्छ दर्शकवृन्दहरू। अनि कान्छीजीको आमाले पनि सम्धिनीलाई ढोकभेट गरेको थिएन, के गर्ने होला कसो गर्ने होला भनेर सोध्नुहुन्छ। अनि हुन्छ आमा गर्नु न, उहाँ नै हुनुहुन्छ तपाईँको ज्वाइँको आमा भनेर भन्नुहुन्छ। यति राम्रो असल ज्वाइँको आमा यस्तो राक्षसनी कसरी हुन्छ पनि भन्नुहुन्छ दर्शकवृन्दहरू। अनि खै आमा पहिला त त्यस्तो थिएन, अहिले मैले गर्दा यस्तो भएको भनेर निकै अब आफूले गल्ती गरेको र उताबाट गल्ती नभएको बनाएर निकै के के कुराहरू गर्नुहुन्छ। पछि सागरजीको आमालाई पनि कान्छीले गएर आमाले सम्झिन ढोकभेट गर्नुपर्ने रे आमा, जस्तोको तस्तै राम्रो भएर बोल्नु होला, त्यस्तो नहुनु होला, नरिसाउनु होला, हजुरले मलाई पछाडिबाट हान्नुभएको कुरा तपाईँको छोराले थाहा पाउनुभयो भने हजुरलाई के गर्नुहुन्छ, तपाईँ राम्रोसँग उस गर्नु होला भनेर भन्नुहुन्छ। भन्दा तँ जस्तोको आमालाई मैले ढोक्छु, नमस्कार गर्छु त्यस्तोलाई भनेर भन्नुहुन्छ। अनि सन्तोष भाइले पनि आमा तपाईँले किन त्यस्तो गर्नुभएको, तपाईँले यस्तो गर्नुभयो भने दाइले हामीलाई यहाँ बस्न दिँदैन, अनि हामी कहाँ जाने के खाने, गाउँमा नि सबै कुरा बेचेर आइसक्यो सहरमा, हजुरले यस्तो गर्नुहुन्न आमा, तपाईँले माफी माग्नुपर्छ भनेर भन्नुहुन्छ दर्शकवृन्दहरू। अनि ए तिमीले पनि तिम्रै भाउजूको कुरा सुन्न थाल्यो, म गलत सोच्न थाल्यो, मैले तिमीलाई जन्मेको होइन भनेर छोराहरूलाई पनि नाना थरी आरोप लगाएर बुढी आमा रिसाएको रिसाएकै गर्नुहुन्छ दर्शकवृन्दहरू। अनि त्यतिकैमा सागरजीको फोन आउँछ। अनि दर्शकवृन्दहरू यता सागरजीले आफ्नो अफिसबाट बिदा लिनुपर्छ, अब म घर जानुपर्छ, गाउँमा जानुपर्छ, आमा र बुढीको मिलाप हुन सकेन, दुवैजना झगडा मात्रै गरेर बस्यो भनेर के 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 कुराहरू सोचेर खाजै नखाएर टोलाएर बस्नुहुन्छ। भने त्यत्तिकैमा अफिसको मालिक आएर सोध्नुहुन्छ, सागर के भयो तिमीलाई, खाजा नखाइकन टोलाएर बस्नुभएको छ नि भनेर सोध्नुहुन्छ। भने हजुर सर, म अब जागिर छोड्नु पर्ला जस्तो छ, मलाई पनि साथी चाहियो, कहिले बाहिर निस्किनु नपाउने गाह्रो भयो, घरमा समस्या त्यस्तै छ, आमा बिमारी, बुढी बिमारी, अनि यता यस्तो घरको परिस्थितिहरू, त्यसले गर्दाखेरि म चाहिँ यहाँबाट बिदा लिनुपर्छ होला भनेर भन्नुहुन्छ। भने सागरजीलाई अफिसको मालिकले तिमी त्यसो नभन सागर, तिमीले गर्दा मेरो अहिले कति राम्रो भइरहेको छ, यति राम्रो हुँदा हुँदै तिमी यहाँबाट जानु मिल्दैन, बरु यसो गर्नु तिमी पनि यहीँ बस्नु, छोरा छोरी सानै छन्, छोरी ठुलो भएपछि स्कुल पढाउनु पऱ्यो, राम्रो स्कुलमा हाल्नु पऱ्यो, त्यो हुँदाखेरि तिमीहरू नजाऊ, यहीँ बस्नु भनेर भन्नुहुन्छ। अनि खै के गर्ने के गर्ने, यहाँ बसेर खाना लाउन पुग्दैन सर भनेर भन्नुहुन्छ। भने कान्छीजीले पनि आफ्नो मनमा सोचिरहनु भएको हुन्छ, अब त सबै निको पनि भयो, घरमा जानुपर्छ भनेर सोच्नुहुन्छ दर्शकवृन्दहरू। अनि छोरी पनि यत्रो ठुलो भइसक्यो, अब यता यसो गरेर बसेर हुन्न, आमा पनि यस्तो छ, कुन दिन के हुने हो भनेर निकै कुराहरू सोचिरहनु भएको हुन्छ। भने फोन गर्नुहुन्छ सागरजीलाई अनि भन्नुहुन्छ आमाले आज ढोकभेट गर्ने रे, सम्धिनी ढोकभेट गर्ने रे, के के सामान चाहिन्छ मलाई त केही पनि थाहा पनि छैन, त्यही भएर हजुरले मिलाएर ल्याउनु है भनेर भन्नुहुन्छ। अनि फेरि सागरजीले पनि मलाई पनि थाहा छैन के के चाहिने हो, के के गरेर कसरी ल्याउने हो भनेर भन्नुहुन्छ। अनि हुन्छ हुन्छ म सोचेर लिएर आउँछु भन्नुहुन्छ पछि लास्टमा। अनि त्यहाँबाट कान्छीले फोन राख्नुहुन्छ दर्शकवृन्दहरू। घरिघरि गुडियालाई कति राम्रो देखाउँछ आमा र सानी भाइ गुडियाको छेउमा बस्नुहुन्छ, जानुहुन्छ, पैसाहरू दिनुहुन्छ दर्शकवृन्दहरू। अनि हाम्रो कान्छीजीलाई पनि सासूसँग जति बेला नि हाँसेर भनाभन भइरहेको मात्रै देखाउँछ। अनि सासूलाई भन्नुहुन्छ, सासू आमा तपाईँ यति धेरै नरिसाउनुहोस् है, तपाईँलाई गाह्रो होला फेरि उठ्न नसकेला। अनि मलाई हान्दाखेरि तपाईँले यो बैशाखीले होइन कि ढुङ्गाले हान्नु कि झट्टेर लट्ठीले हान्नु कि के केले हान्नु, तर त्यो बैशाखीले नहान्नु आमा, तपाईँ लड्नुहुन्छ भनेर भन्नुहुन्छ। भने बुढी आमा रिसाएर यसले मलाई खिल्ली उडाएको, मेरो कुरा उडाएको तल्लाई त भनेर फेरि रिसाउनुहुन्छ। अनि सन्तोष बाबुले पनि सम्झाउनुहुन्छ, सबैजनाले सम्झाउनुहुन्छ। सम्झाएर के गर्नु सासु आमा त्यत्तिकै। अनि घरबेटी बुवाले पनि यसले यो काम गरिदिन्छु भनेर नगर्ने रहेछ कि, यसले नगर्ने रहेछ कि, मलाई धेरै अप्ठ्यारोमा पार्ने भयो। अब त्यसको छोरा पठाउनलाई नि मैले पैसा हालिदिनु पर्ने होला, यो बुढियाले काम गर्ला जस्तो मानेन, मै कुरा गर्नु पऱ्यो भनेर घरबेटी बुवा सरासर बुढीमाउको कोठामा छिर्नुहुन्छ। बुढीमाउसँग एकान्तमा बोल्दै गर्नुभएको सन्तोष भाइले थाहा पाउनुहुन्छ र सन्तोष भाइ आउनुहुन्छ। अनि आमालाई सोध्नुहुन्छ, आमा यो घरबेटी बुढा किन आउनुहुन्छ हजुरको कोठामा, के भन्नुभयो उहाँले भनेर हरेक प्रश्न सोध्नुहुन्छ। भने केही पनि भन्नुभएको छैन, त्यस्तो केही पनि भन्नुभएको छैन भनेर आमाले ठिक्क पारेर जानुहुन्छ। पनि भित्रभित्र उनीहरू प्लान भइरहेको हुन्छ कान्छीजी र आफ्नो नातिनीलाई बेचिदिने साउजीलाई भनेर। साउजी भने यस्तो नानीको आमा मैले किनेर के काम, मलाई के काम भनेर भनिरहनु भएको हुन्छ। अनि त्यही कुराहरू सम्झिँदा सम्झिँदै लास्टमा कान्छीजीले पनि देखेको हुन्छ। अनि हाम्रो